Drop it.
यस दृश्यमा देख्न सक्नुहुन्छ तपाईहरूले दुईटा मन्दिर, एउटा गजुर उठेको र एउटा नउठेको। यो मन्दिर चाहिँ निकै नै ऐतिहासिक महत्त्व बोकेको मन्दिर हो। यो मन्दिरमा चाहिँ चौधरी जातिको पुजारी रहने प्रथा रहेको मन्दिर हो। यो मन्दिर सोमबार खुल्ने गर्दछ। चौधरीहरूको भनाइअनुसार यस मन्दिरमा सुनको मूर्ति रहेको थियो। उक्त मूर्ति चोरी भयो। उक्त चोरी हुने चोर्नेको चाहिँ अब खानदानै अब सखाप भएको छ, उसको पुस्तै छैन भन्ने उहाँहरूको भनाइ छ। यो मन्दिर चाहिँ निकै नै महत्त्व बोकेको मन्दिर हो। यो सैना महिना 11 जर्लेमा छ यो मन्दिर चाहिँ। तपाईँहरू यसरी पिकनिक खान आउन सक्नुहुन्छ। पिकनिकको लागि निकै नै राम्रो गन्तव्य हो। निकै नै भौतिक पूर्वाधारहरू पनि अब निर्माण गरिएको छ। यहाँ पानीको धारा जडान गरिएको छ, देख्न सक्नुहुन्छ। दुईटा टुटी लगाएको छ। यहाँ टोयलेटको पनि व्यवस्था छ र पिकनिकहरू बसेर खानको लागि ट्रसहरू निर्माण गरिएको छ। निकै नै प्रचुर सम्भावना छ यहाँ पर्यटक हिसाबले र एउटा पिकनिक हबको हिसाबले। र यहाँ चाहिँ अहिले पिकनिक खाइरहेको चाहिँ यो जर्लैयाको बुढो भैलो टोली हो। उहाँहरूले चाहिँ अब मारुनी नाच अब प्युठान रजबरामा नाच्दै गरेको अब यो ठाउँमा अब मधेसमा आएर पनि यसलाई चाहिँ जोगार्न गर्छ भने जोगार्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब तिहारको दिन उहाँहरू चाहिँ अब यसलाई चाहिँ अब जीवितै राख्नुपर्छ, पुस्तामाझ अब यसलाई हस्तान्तरण गर्दै जानुपर्छ भनेर चाहिँ उहाँहरूले खेल्नुभएको थियो। केही रकम सङ्कलन गर्नुभएको थियो। सङ्कलन गरेको रकम चाहिँ केही अब बिजुलीका पोलहरूमा अब बत्ती हाल्ने, तार जडान गर्ने र त्यसपछि अब बचे खुचेका अब गरिब दुखीलाई अब दान गरेर बचेको पैसाले चाहिँ यसरी चाहिँ यहाँ पिकनिक खाइराख्नु भएको छ होइन। यहाँहरूलाई कस्तो लाग्छ? अब यस मैले छायाङ्कन गरेर यहाँहरूलाई मैले देखाउने एउटा जमर्को गरेको छु। कस्तो लाग्छ यो भिडियो? लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै बाँकी यहाँहरूलाई चाहिँ श्रव्य दृश्यको लागि छोड्न चाहन्छु।